गुड आफ्टरनुन है साथीहरू, आज चाहिँ टक्क मार्केटतिर गएर आएको। आज चाहिँ बिदा थियो, आज र भोलि चाहिँ मेरो छुट्टी हो होइन। अनि टक्क रेस्टुरेन्टतिर नै पसेर आएको। अनि रेस्टुरेन्ट गएपछि चाहिँ फेरि खाली हात पठाउँदैनन्, यहाँको चाहिँ मान्छे चाहिँ एकदम गुड हुन्छ होइन। त्यही भएर चाहिँ यहाँको मान्छेले चाहिँ त्यस्तो खाली हात केही पठाउँदैन। है टक्क यहाँ चाहिँ फ्रेन्च फ्राई र बर्गर छ होइन। अब मलाई त्यस्तो खान मन लाग्दैन, मैले चाहिँ खाइराखेको हुन्छु। यो चाहिँ अब यहाँसम्म ल्याउनुपर्छ, सेलाइसक्छ, त्यति मिठो पनि हुँदैन। अनि लगेर अब रुममा दाईहरूलाई दिनुपर्छ होइन, टक्क खानुहुन्छ उहाँहरूले। अनि आजको टपिक चाहिँ म तपाईँहरूलाई रोमनियामा चाहिँ होटेल लाइनमा चाहिँ के कस्तो काम हुन्छ, अनि सेलेरी कति हुन्छ, के काम सिकेर आउँदा राम्रो होइन, अनि त्यसको बारेमा म तपाईँहरूलाई भन्नेछु होइन। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने त च्यानललाई सब्सक्राइब होइन, सेयर गरिदिनु होला। अनि मेरो इन्फर्मेसनवाला भिडियो नि मैले हालिरहेको हुन्छ, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। रोमानियाको बारेमा अल 0 लेभलदेखि 100 लेभलसम्मको मैले सब भन्छु होइन। त्यही भएर चाहिँ अब होटल लाइनमा तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँले काम सिकेर आउनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ है। बिना यो कुकुरले डिस्टर्ब हाने क्या, यो कुकुर भुकिरहेछ क्या, हेर्नु कसरी हेरिरहेछ, आउने आडामा आउने अनि टोक्ला जस्तो गर्ने गरिरहेछ। त्यही भएर हल्का झस्काइदियो होइन, ठिकै छ। अनि तपाईँहरू रोमनिया आउने सोचमा हुनुहुन्छ भने होटल कुकुर चाहिँ बवाल छ हो, बवाल छ। यसले त दिमाग खराब बनायो कुकुरले मेरो, आउने नजिक आउने अनि भुक्ने अनि जाने फेरि उता। ओ my God, बवाल छ। अनि तपाईँहरू अब काम सिक्दै अब सिकेर आउँदा एकदम राम्रो हुन्छ। के काममा चाहिँ तपाईँहरूको चाहिँ एकदम काम गरेर आउँदा चाहिँ तपाईँहरूले सिकेर आउँदा चाहिँ यहाँ राम्रो हुन्छ भने तपाईँहरूले मेन चाहिँ होटल लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ हल्का कटिङ सटिङ गर्न सक्ने होइन, किचन हेल्परको लागि होइन, कटिङ सटिङहरू सिकेर आउनु होला। अनि किचन हेल्परमा तपाईँ आउँदै हुनुहुन्छ भने कटिङहरू सिकेर आउनु होला। तपाईँको 5-6 दिन यताउति होटलतिर गएर होइन टक्क अलिअलि गाजर अनि काँक्रोहरू काटेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, टक्क काटेर आउनु होला। अनि त्यसपछि चाहिँ सबभन्दा यहाँ चाहिँ तपाईँ चाहिँ कुकमा आउँदा चाहिँ सुसी है, सुसी फुडहरू बनाउन सिकेर आउनुभयो भने चाहिँ सबभन्दा हाई सेलेरी त्यसमा दिन्छ होइन। किनभने चाहिँ होटल लाइनमा चाहिँ सुसी फुडहरू बनाउन सिक्ने अथवा जानेको हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ राम्रो सेवा सुविधा हुन्छ, टक्क मिलाएर होइन सुसी फुड बनाउने। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ पिज्जा मेकरको नि यहाँ एकदम राम्रो छ है। पिज्जा बनाउन सिकेर आउनुभयो भने बवाल हुन्छ। पिज्जा सिज्जा बनाउन आउनेलाई चाहिँ राम्रो छ स्यालेरी होइन, सुरुमै राम्रो स्यालेरी हुन्छ। खाना बस्न सबै कम्पनीको हुन्छ जे जस्तो भयो नि, तर स्यालेरी राम्रो छ है पिज्जा मेकरको लागि पनि। त्यही भएर चाहिँ आउँदै हुनुहुन्छ भने पिज्जा सिज्जा बनाउन सिकेर आउनु होला। अनि पिज्जा मेकरको पनि एकदम राम्रो हुन्छ। अनि तपाईँहरू होटलमा आउँदै हुनुहुन्छ भने चाहिँ कति घन्टा काम कति घन्टा ड्युटी हुन्छ भने चाहिँ तपाईँहरूको अब होटल हेरेर हुन्छ है। अब होटलमा चाहिँ तपाईँहरूको चाहिँ कुनै कुनै रेस्टुरेन्टमा अथवा होटलमा तपाईँहरूको चाहिँ 2 दिन काम, जस्तो मेरो छ अहिले होइन, मेरो चाहिँ 2 दिन काम 2 दिन छुट्टी हुन्छ, तर चाहिँ एक दिनमा 14 घन्टा काम गर्नुपर्ने हुन्छ क्या। 14 घन्टा काम गऱ्यो, अनि आज 14 घन्टा काम गऱ्यो, भोलि पनि 14 घन्टा काम गऱ्यो, अनि 2 दिन चाहिँ छुट्टी, त्यस्तो छ हुन्छ होइन। तर अब अरू अरू रेस्टुरेन्टमा चाहिँ कस्तो हुन्छ भने कसैको 8 घन्टा ड्युटी हुन्छ होइन। नर्मल्ली रेस्टुरेन्टमा 8 त भन्ने मात्रै हो, 10 घन्टा चाहिँ तपाईँको 8, 9, 10 घन्टा चाहिँ नर्मल्ली हुन्छ। 10 घन्टा काम गर्ने, तपाईँको चाहिँ अनि हप्तामा चाहिँ 5 दिन काम, 2 दिन छुट्टी हुन्छ। अब कसैको चाहिँ अब 16 घन्टा हुन्छ एक दिनमा काम, अर्को दिन नि 16 घन्टा काम हुन्छ, 2 दिन छुट्टी हुन्छ। कसैको एक दिन काम एक दिन छुट्टी हुन्छ, त्यसरी मिलाएर गरेको हुन्छ यो रेस्टुरेन्ट लाइनमा। किनभने चाहिँ रेस्टुरेन्ट त्यस्तो बन्द गर्न मिल्दैन नि त, त्यही भएर सिफ्टमा हुन्छ यहाँ होइन। तपाईँको छुट्टीको दिन अर्को मान्छे आउँछ, अर्को छुट्टीको दिन तपाईँ जानुपर्छ, त्यसरी मिलाएर हुन्छ। तर चाहिँ होटल लाइनमा चाहिँ होइन, किन चाहिँ म तपाईँहरूको सिफ्ट छैन भने नि होटल लाइनमा आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ सिक्ने मौका पाउनुहुन्छ। किचन हेल्परमा आउनुभयो भने तपाईँहरूले चाहिँ अब होटलको चाहिँ केही आउँदैन होइन नलेज भने चाहिँ किचन हेल्परमा सकेसम्म चाहिँ किचन होटलमा आउँदै हुनुहुन्छ भने सिफ्ट छैन तर केही पनि छैन भने तपाईँहरूले क्लिनरमा हाल्न भन्दा नि क्लिनरमा चाहिँ सफा मात्रै गर्नुपर्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले किचन हेल्परमा हाल्नु होला। किनभने चाहिँ किचन हेल्परमा हाल्नुभयो भने तपाईँले चाहिँ किचनमा हाल्छ होइन, किचन त सफा गर्नुपर्छ, अब सफा गर्न पर्दैन भन्ने हुन्न होइन। सरसफाइ गर्ने कटिङहरू गर्न सिकाउँछ, सुरुमा नजानेकोलाई हल्का सिकेर आउनु भने चाहिँ सजिलो हुन्छ टक्क। अनि तपाईँहरूले फुड बनाउन यहाँको यहाँको आइटमहरू फुड बनाउन सिकेपछि त अनि तपाईँलाई सजिलो हुन्छ नि त। अब यहाँको तपाईँले नर्मल्ली नि यहाँको खानाहरू तपाईँले फास्टफुडहरू होइन यताउति बनाउन जान्नुभयो भने तपाईँको स्यालेरी पनि इन्क्रिज हुन्छ। पछि आफूले काम हातमा सिप हुन्छ, अरू ठाउँमा गएर नि फेरि त्यहाँ नराम्रो भएर अर्को ठाउँमा राम्रो अपर्च्युनिटी पाइएर त्यहाँ गएर नि तपाईँले काम गर्न सक्नुहुन्छ राम्रो स्यालेरीमा होइन, गुड स्यालेरीमा। त्यो भएर चाहिँ मेन भनेको यहाँ आउँदा चाहिँ काम चाहिँ गाह्रो हुने आफूले सिप नजानेर हो है, त्यति गाह्रो हुँदैन। किनभने चाहिँ आफूसँग सिप छैन अनि सिप नभएको काम अराउन लाग्छ। मेन भनेको भाषाको प्रब्लम नै हुन्छ यहाँ। अब भाषा तपाईँको इङ्ग्लिस चल्दैन, हल्का फुल्का इङ्ग्लिस चल्ने हो। अब जो कोही बोल्दैन है इङ्ग्लिस, यहाँ चाहिँ जो कोही इङ्ग्लिस बोल्दैन। अब सबैलाई इङ्ग्लिस आउँदैन, यहाँको रोमानियन भाषाहरू बोल्छ, रोमानियन भाषा हामीलाई आउँदैन। अनि त्यही भएर चाहिँ भाषाको कारणले नै हामीलाई अलिकति प्रब्लम हुन्छ। त्यही भएर काम चाहिँ सजिलै दिए नि गाह्रो हुने कारण चाहिँ त्यो हो। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ टक्क मिलाएर टक्क हल्कति होटल लाइनको कामहरू गरेको, हल्का कटिङ सटिङ गरेको किचन हेल्परमा होइन टक्क आउनुभयो भने चाहिँ 1-2 महिना, 3-4 महिना होइन, 5-6 महिनापछि तपाईँको लेभल बढ्छ, कुक आफूले गर्न सक्नुहुन्छ। कुक गर्न सक्नुभयो भने चाहिँ तपाईँले किचन हेल्परबाट कुकमा छिर्न मिल्छ होइन। अनि त्यही कारणले चाहिँ म चाहिँ के रेकमेन्ड गर्छु भने तपाईँहरूलाई चाहिँ होटल लाइनमा आउँदै हुनुहुन्छ भने ताकि वेटरमा टिप्सहरू हुन्छ, तर टिप्स चाहिँ किचन हेल्परमा नै हुन्छ। किनभने चाहिँ नेपालको जस्तो तपाईँको रेस्टुरेन्टमा काम गऱ्यो नि त, अब नेपालमा चाहिँ के हुन्छ टिप्स भनेको अलि राम्रो राम्रो उमा होला रेस्टुरेन्टमा चाहिँ टिप्स चाहिँ तपाईँलाई दिन्छ होइन, सबैलाई बाँड्ने त सिस्टम हुन्छ। तर चाहिँ कोही कोहीमा चाहिँ तपाईँहरूको चाहिँ कुनै कुनैमा चाहिँ कस्तो हुन्छ भने चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको ट्याक्क तपाईँहरूले चाहिँ ठ्याक्क के हुन्छ नि त, अब ठ्याक्क अब बेलुका काम गरेर सक्यो अनि टक्क चाहिँ टिप्स चाहिँ तपाईँहरूको डिभाइड गर्छ क्या, चाहिँ यस्तो कति उठेको छ त्यसको चाहिँ जतिजना काम गर्ने हुन्छ त्योसँग चाहिँ ट्याक्क टिप्सहरू ट्याक्क मिलाएर होइन बराबर बाँड्छ। ट्याक्क जाने बेला चाहिँ रुम घर आउने बेला, रुम आउने बेला चाहिँ टक्क पैसा ट्याक्क सबैले बराबर गरेर बाँड्छ होइन, त्यस्तो सिस्टम हुन्छ। अब नेपालमा चाहिँ अब टिप्स गऱ्यो भने चाहिँ वेटरले मात्रै राख्ने होइन, त्यस्तो हुन्छ धेरै जसो। तर चाहिँ यहाँ चाहिँ टिप्स चाहिँ धेरै नपऱ्यो भने दिनको 10 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँ पऱ्यो भने तपाईँहरूको चाहिँ नर्मल्ली यहाँ आफूलाई खर्च त चल्छ नि त, नर्मल्ली कोलगेटहरू यताउति सरफहरू किन्न, साबुनहरू स्याम्पूहरू त्यो किन्नेलाई हुन्छ नि त। त्यही भएर चाहिँ होटल लाइनै ठिक हुन्छ। किनभने चाहिँ तपाईँले कुक पछि सिक्नुभयो भने तपाईँलाई किचन हेल्पर गर्दा गर्दै तपाईँ कुक सिक्नुभयो भने तपाईँ पछि कुकमा छिर्न सक्नुहुन्छ। कुकमा छिरेपछि तपाईँको किचन हेल्पर भन्दा तपाईँले 2500मा काम गर्नुहुन्थ्यो भने कुक बनेपछि तपाईँको 3000 3500 हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ होटल लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको अलरेडी हाउसकिपिङ यस्तो गर्न आउँछ, सबै गर्न आउँछ भन्दा तपाईँहरूलाई केही मतलबै भएन, केही जेमा गरे नि भयो। तर तपाईँ चाहिँ होटल लाइनमा आउने सोचमा हुनुहुन्छ भने चाहिँ वेटरमा भन्दा चाहिँ मलाई चाहिँ बेस्ट चाहिँ किचन हेल्परै लाग्छ। किनभने चाहिँ कुक सिक्न पाइन्छ क्या यहाँको। कुक सिक्यो भने चाहिँ पछि आफूलाई अरू ठाउँमा गएर नि कुक यति वर्ष कुक गरेको एक्सपिरियन्स छ भनेर होइन कुकको चाहिँ इजिली हुन्छ नि त। कुक चाहिँ कुकको एकदम खाँचो हुन्छ। त्यही भएर चाहिँ कुक सिक्दा एकदम किचन हेल्परमा आएर कुक सिक्दा चाहिँ मलाई चाहिँ एकदम बेस्ट लागेर मैले नि किचन हेल्परमै एप्लाई गरेको होइन। अनि अहिले चाहिँ मैले किचन हेल्परै गरिरहेको छु। त्यहाँको लगभग नर्मल्ली मलाई फुड बनाउन आउँछ होइन, त्यही त्यति गाह्रो छैन। बर्गरहरू, पिज्जाहरू, स्यान्डविचहरू अनि स्पागेटीहरू होइन, तिनीहरू अब प्यान केक्सहरू तिनीहरूतिर नर्मल्ली फुड हो, त फास्ट फुडै जस्तो हो। त्यो बनाउन आउँछ जे होस्। अब त्यो चाहिँ अब सेलेरी पनि अब त्यहाँ चाहिँ कुकको कमी छ क्या हाम्रो रेस्टुरेन्टमा चाहिँ। त्यही भएर चाहिँ अब चाहिँ मैले सिकेपछि त्यहाँ चाहिँ मलाई 100% कुकमा हालिदिन्छ क्या त्यहाँ चाहिँ। तैँले कुक सिक यहाँ, अब लगभग नर्मल्ली जानिसकेका छस्, अब हल्का अझै 1-2-3 महिनापछि अनि ढुक्क कुकमा छिराइदिन्छु भनेको छ। त्यहाँ छिर्ने बित्तिकै स्यालेरी राम्रो हुन्छ। अनि अरू त अब के हो, स्यालेरी राम्रो, हाम्रो नेपालीलाई स्यालेरी राम्रो भएपछि त भइहाल्यो नि होइन। त्यही हो तपाईँहरूको चाहिँ आज मैले होटल लाइनमा आउँदा चाहिँ यो सिप सिकेर आउनु अब भनेर भने हो। अब नर्मल्ली स्किल नभएकोलाई चाहिँ मैले किचन हेल्परै रेकमेन्ड गरेँ, किनभने चाहिँ पछि कुक सिकेर चाहिँ अरू कन्ट्री गयो भने सायद यहीँ बस्यो भने तपाईँहरूको स्यालेरी राम्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले म यो इन्फर्मेसनलाई भिडियो दिएको। ल अब म पनि अब रुम जानुपर्ने हुन्छ, अब निद पुऱ्याउनु पर्ने हुन्छ, खानासाना बनाएर खाने हो। त्यसपछि चाहिँ जय श्रीराम, see you next vlog होइन। सबैजनालाई टेक केयर। सबैजना अब इन्डिया जाँदै हुनुहुन्छ भने तपाईँहरूको भिसा लाग्छ, ढुक्क नआत्तिनु, भिसा रेसियो राम्रो छ। त्यही भएर चाहिँ सबैजनालाई अल the best. ल गुड बाई है सबैजनालाई, ल bye, see you next vlog.